हामीले कलाकार यस्तो सबैजना A1 छानेछ भने अब हल पनि त हामीले A1 नै छाने, A1 नै छ होइन। त्यो भएर हाम्रो चाहिँ लगभग 15 विकास लिम्बूलाई फेरि किन ल्याइनुहोस् भन्ने कुरा गर्नु होला तपाईँले। यसमा सबभन्दा सुरुमा भोइस अफ नेपालको सबभन्दा सुरुमा बुकिङ भएको चाहिँ कलाकार हो। सबैभन्दा पहिला विकास लिम्बू बुकिङ भएको हो। युगेन देन्डुप शेर्पाज्यू होइन, उहाँ पनि हुनुहुन्छ यो कुरामा, उहाँसँग नि बुझ्दा हुन्छ धेरै साथी।
The voice of नेपालको टिमले पत्रकार सम्मेलनमै भनेको छ कि यो आयोजकमा भर पर्ने कुरा हो, आयोजकले लगेन हामीले लान सक्दैनौँ भनिरहेको बेला तपाईँले अर्कै कुरा फेरि खुलाइदिनु भयो, विकास लिम्बूले अगाडि नै बुकिङ गरिसकेको थियो भन्ने, होइन?
भोइसले चाहिँ के सुझाव है मेरो भोइसलाई, यदि भोइसले चाहिँ जुन फाइनलिस्ट हुनुहुन्छ, फाइनलमा जो पुग्नु भएको छ उहाँहरूलाई मात्रै यो चाहिँ एकदम चाहिँ मलाई नै ठिक लाग्यो होइन, किनभने हामीलाई चाहिँ टप फोरमा चाहिँ अब विकास लिम्बू टप फोरमा जो जो पर्नुहुन्छ उहाँको चाहिँ रेट 25 लाख राख्नु भएको थियो भने यसले गर्दा चाहिँ टप फोरमा जो जो पुग्नु भएको छ यो उहाँहरूलाई चाहिँ रोकेर अरू त्योभन्दा मुनिकालाई चाहिँ त्यसो गरिदिनु भए एकदम बेटर हुन्थ्यो। भक्तपुर समाजले चाहिँ सम्पूर्ण कलाकारहरूलाई समेटेर एउटा इतिहास बनायो भन्ने एउटा सन्देश दिनको लागि कलाकार छनौटमा त हामीले त्यस्तो आफ्नो भनेर चाहिँ त्यस्तो त केही गरेको छैन होइन। अब भोइसको टिमलाई हेर्नुहोस्, सबै चाहिँ अब हाम्रो सबैजना चाहिँ टाढा टाढा भूकम्प आयो त्यस पछाडि होइन, भूकम्पमा चाहिँ हामीले लगभग यहाँको कोरियन साहुहरूसँग चाहिँ हाम्रो सल्लाहकारहरूको चाहिँ कुरा भएर सबैजना कुरा मिलाएर हामीले 83 थान पाल चाहिँ हाम्रो तत्कालीन यहाँ प्रोग्राम हल चाहिँ कन्कुक युनिभर्सिटी खन्देइबगु भन्दो रहेछ कोरियनमा, खन्देयक पनि भन्दो रहेछ होइन, इङ्ग्लिसमा चाहिँ कन्कुक युनिभर्सिटी, यो 2 नम्बर लाइनमा पर्दो रहेछ। 2 नम्बर लाइनको 2 नम्बरै गेटबाट चाहिँ तपाईँहरू निस्केर चाहिँ यदि ट्रेन लाइनमा आउनुहुन्छ भने होइन, 2 नम्बर गेटबाट निस्केर चाहिँ ठ्याक्क निस्किने बित्तिकै त्यहाँ जेब्रा क्रस छ, जेब्रा क्रस कटेर चाहिँ तपाईँ अलिकति अगाडि बढ्नु भने त्यो कन्कुक युनिभर्सिटीको ठुलो एरिया नै छ होइन, हस्पिटलदेखि लिएर हरेक त्यहीँ छ होइन। त्यो सिधा गएर चाहिँ लेफ्टतिर जानु भने त्यहाँ the new millennium हल 19 नम्बरको बिल्डिङ छ होइन, त्यो बिल्डिङमा चाहिँ हाम्रो हल छ।
नमस्कार दर्शकबिन, तपाईँहरू हेर्दै हुनुहुन्छ सूचना, सङ्गीत र मनोरञ्जनको त्रिवेणी आइएमए मिडिया नेपाल। हामी निरन्तर रूपमा नेपालबाट र दक्षिण कोरियाबाट तपाईँहरूलाई विविध भिडियो सामग्रीहरू उपलब्ध गराइरहेका छौँ। दक्षिण कोरियाबाट हामीले के छ कोरिया विशेष कार्यक्रममा अहिले हामी आउँदै गरेको जनवरी 25 तारिक, जुन चाहिँ दक्षिण कोरियाको महान चाड सल्लालको उपलक्ष्यमा भक्तपुर सेवा समाजले आयोजना गर्न लागिरहेको the voice of Nepal season 2 live in Korea कार्यक्रमकै बारेमा हामी यहाँ कुराकानी गर्न गइरहेका छौँ। र यसै सन्दर्भमा कुराकानीमा अहिले भक्तपुर सेवा समाजका अध्यक्षसँग हामी यस कार्यक्रमकै सेरोफेरमा रहेर कार्यक्रमको तयारी लगायतका विविध विषयमा कुराकानी गर्न गइरहेका छौँ भने अहिलेलाई भने म मेरो आजको अतिथि रमेश गिरीज्यूलाई स्वागत गर्न चाहन्छु। के छ कोरियामा स्वागत छ।
हस्,
हजुर, जस्तै अहिले तपाईँहरू कार्यक्रमको तयारीमा हुनुहुन्छ, आज हामी यही कार्यक्रमको पत्रकार सम्मेलनमा छौँ। कार्यक्रम चाहिँ नजिकै गर्दा तपाईँहरूको तयारी के कस्तो हुँदैछ?
तयारी लगभग अब अन्तिम चरणमा पुगिरहेको छ। कलाकारदेखि लिएर हलदेखि लिएर होइन, अनि विभिन्न सबै काम कारबाहीहरू लगभग लगभग अन्तिम चरणमा पुगिसकेको छ। त्यही हो, हलको व्यवस्थापनको सबै जिम्मेवार भइसक्यो, कलाकारहरूको पनि लगभग लगभग सबै कुरा भइसक्यो होइन। बाँकी त अब यहाँ मेन व्यवस्थापन हो, साथीहरू स्वयंसेवकहरू यताउति गर्दै हुनुहुन्छ, प्रचार प्रसारदेखि लिएर व्यवस्थापनको टिमको तयारी गर्दै हुनुहुन्छ।
भनेपछि कार्यक्रम एकदमै राम्रो तयारी गर्दैछौँ भन्नु हुँदैछ अहिले। जस्तै यो सल्लालको दोस्रो दिन जनवरी 25 तारिक नै ओखलढुङ्गा सेवा समाजको पनि कार्यक्रम रहेको छ। तपाईँले एकै दिनमा यस्तो कार्यक्रम जुधाउनुको कारण चाहिँ के हो?
यो जुधाउनुको कारण त मैले त अब त्यो जुन प्रोग्राम पार्ने बेलैमा चाहिँ सकभर मिलेरै गरौँ होइन, पूर्वाञ्चल प्लस चाहिँ हाम्रो जुन हाम्रो प्रदेश 3 अन्तर्गत भक्तपुर होइन, प्रदेश नम्बर 3 अन्तर्गत हामीले प्रदेश नम्बर 3बाट चाहिँ प्रतिनिधित्व गर्छौँ, तपाईँहरूले पूर्वाञ्चलबाट प्रतिनिधित्व गर्नुहोस्, मिलेर एउटा प्रोग्राम गरौँ, तपाईँहरूकै ब्यान्ड लिएर आउँ अथवा तपाईँहरूले चाहिँ छाने कलाकारहरू ल्याउँ, केही हाम्रा हालौँ, चाहिँ एउटा प्रोग्राम गरौँ, किन धेरै खर्च गर्नु, लगभग एउटा प्रोग्राम गर्दा 4 करोड खर्च हुन्छ, यो 4 करोड खर्च नगरौँ होइन, मिलेर गऱ्यो भने लगभग चाहिँ मिलेर गर्ने बित्तिकै उहाँलाई 2 करोड हामीलाई 2 करोड त्यसै फाइदा हुन्थ्यो। जम्मा लगानी 3 करोड, एउटा 4 करोड एउटा प्रोग्राम गर्दा लगभग म्याक्सिमम् लाग्ने पनि 4 करोड।
हजुर
4 करोडमा दुईजना मिलेर गरेको भएदेखि चाहिँ अन्त प्रोग्राम चाहिँ गर्नुभन्दा अगाडि नै हाम्रो 2-2 करोड नाफा हुन्थ्यो।
हजुर।
तर चाहिँ उहाँहरूले चाहिँ हाम्रो चाहिँ पहिले तयारी भइसकेको छ, कन्ट्याक्ट भइसकेको छ कलाकारहरूसँग, त्यसरी गर्नु मिल्दैन भन्ने कुरा गर्नुभयो। त्यो
जस्तै उहाँहरूको अगाडि कन्ट्याक्ट भएको भए तपाईँहरूले छोडेर उहाँहरूलाई सपोर्ट गर्नु पनि सक्नुहुन्थ्यो नि।
सपोर्ट गर्न सकिन्थ्यो, तर कस्तो भने हाम्रो पनि फेरि प्रदेशबाट नि सधैँ प्रोग्राम पाइरहनु हुँदैन। योभन्दा अगाडिको इतिहास हेर्नुहोस्, योभन्दा अगाडि हाम्रो प्रदेशबाट 3टा जिल्ला मिलेर गर्नुभएको थियो प्रोग्राम होइन, 3टा जिल्ला मिलेर गर्नुभएको थियो।
हजुर
यो पटक अब हाम्रो पालो, योभन्दा अगाडि हामीले उता छोडेका थियौँ, योभन्दा अगाडि हामीले चाहिँ एनसिसीमा पहिलो दिन हामीले प्रोग्राम हालेका थियौँ।
हजुर
त्यो बेला पनि अब हाम्रो सुदूरपश्चिम, तमुदी र हाम्रो यो प्रदेशका 3टा जिल्ला रामेछाप, दोलखा र सिन्धुपाल्चोक 3टा जिल्ला भएको हुनाले त्यो प्रोग्राम एकदम नमिल्ने भएर होइन, अनि त्यो बेला हामीले एकदम मिल्नको लागि, मिलाउनको लागि प्रदेश प्लस चाहिँ हाम्रो सुदूरपश्चिम प्लस तमुदीलाई कार्यक्रम गर्न सजिलो होस् भनेर त्यही बेला हामीले छोडेर चाहिँ ल हामी पछि गर्छौँ भनेर सहमतिमै छोडेर पछि बसेका थियौँ।
हजुर।
हाम्रो प्रदेशबाट पनि यो पटक चाहिँ ल तपाईँहरूलाई चाहिँ एकदम सहयोग समर्थन हुन्छ, यो पटक तपाईँहरूले प्रोग्राम गर्नुहोस् भनेर प्रदेश नम्बर 3बाट हामीलाई चाहिँ जुन सहमति हामीलाई पनि सबैले साथ सहयोग समर्थन गरिदिनु होला होइन।
सेवा समाजलाई
सबैको प्रोग्राम सफल पारौँ, मिलौँ, सबैको प्रोग्राम सफल पारौँ।
जस्तै यो अहिलेको एकदमै the voice of Nepal season 2 धेरैको डिमान्डमा परेको कन्टेस्टेन्टहरू, गायक कलाकारहरू हुनुहुन्छ। तपाईँले the voice of नेपालको टिम लगायत दुर्गेश थापा लगायत धेरै कलाकार ल्याउनु भएछ। तपाईँहरूको भनाइ पनि के छ भने समावेशी कलाकार भन्नुभएको छ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म। तर यो स्तरको लेभलको कलाकार ल्याउँदा तपाईँले हलको व्यवस्था चाहिँ कस्तो गर्नुभएको छ? हलको क्षमता, हलको क्वालिटी, साउन्ड सिस्टम, लाइट अनेक हुन्छ नि, यो हलको बारेमा के छ तपाईँको?
हामीले कलाकार यस्तो सबैजना A1 छानेछ भने अब हल पनि त हामीले A1 नै छाने, A1 नै छ होइन।
A1 छ।
त्यो भएको हाम्रो चाहिँ लगभग 1500 जना जति अट्ने हाम्रो हल छ होइन।
हजुर
1500 जना भयो भनेदेखि त्यो दिन अब अरू प्रोग्राम पनि छ, त्यति धेरै ठुलो आशा पनि नगरौँ होइन। सम्पूर्ण चाहिँ म्युजिकदेखि लिएर साउन्ड सिस्टमदेखि लिएर लाइटिङदेखि लिएर होइन, हरेकको चाहिँ एकदम सुविधा सम्पन्न हल छ। के छ भने अब भोइस अफ नेपालको टिममा चाहिँ अलिकति म कुरा राख्छु होइन।
हजुर
उसमा हामीले विकास लिम्बूलाई ल्याउन सकेनौँ, पाएनौँ। सायद तपाईँको क्वेसन पनि आउन सक्थ्यो होला होइन, आउँछ होला। विकास लिम्बूलाई फेरि किन ल्याएनस् भन्ने कुरा गर्नु होला तपाईँले। यसमा चाहिँ मैले अघि नै पनि भनिसकेँ, विकास लिम्बू चाहिँ सबभन्दा सुरुमा भोइस अफ नेपालको सबभन्दा सुरुमा बुकिङ भएको चाहिँ कलाकार हो। सबैभन्दा पहिला विकास लिम्बू बुकिङ भएको हो है।
हजुर
त्यो कुरा चाहिँ अब हजुरहरू त मिडियाको मान्छे, हजुरहरूलाई जानकारी होला। अब हाम्रो कोरियाबाट चाहिँ हाम्रो एनआरएनको उपाध्यक्ष सोम तामाङज्यूले बुकिङ गर्नुभएको उहाँलाई होइन।
हजुर हजुर
अब हाम्रो जनजाति महासङ्घको अध्यक्ष युगेन देन्डुप शेर्पाज्यू होइन, उहाँ पनि हुनुहुन्छ यो कुरामा, उहाँसँग नि बुझ्दा हुन्छ। धेरै साथीहरूले चाहिँ मैले जति पोस्ट गर्छु, पोस्ट गर्दा चाहिँ साथीहरूले विकास लिम्बू किन ल्याउनु भएन, किन ल्याउनु भएन भन्नुहुन्छ। यसमा चाहिँ जुन विकास लिम्बू चाहिँ यदि चाहिँ उसले चाहिँ विजय भोइस अफ टूको चाहिँ विनर नै भएको भने हामीले ल्याउनु पाउँदैन थियौँ होइन।
हजुर।
ऊ चाहिँ टप।
भनेपछि यो the voice of नेपालको टिमले पत्रकार सम्मेलनमै भनेको छ कि यो आयोजकमा भर पर्ने कुरा हो, आयोजकले लगेन हामीले लान सक्दैनौँ भनिरहेको बेला तपाईँले अर्कै कुरा फेरि खुलाइदिनु भयो, विकास लिम्बूले अगाडि नै बुकिङ गरिसकेको थियो भन्ने, होइन?
हजुर एकदम यो चाहिँ सुरुमै यहाँ अरू देशको कुरामा म जान्दिनँ होइन, मलाई थाहा भएन।
हजुर।
कोरियाको विषयमा चाहिँ यो हामीले चाहिँ लगभग फाइनलको टाइममा चाहिँ हामीले यो बुकिङ गरेका हौँ। उहाँ चाहिँ फाइनल हुनुभन्दा अगाडि नै यदि चाहिँ हजुरको कन्ट्याक्ट छ भने विकास लिम्बूलाई एकपल्ट कन्ट्याक्ट गर्नु होला हजुरले होइन।
होइन, विकास लिम्बूले चाहिँ विकास लिम्बूको गुनासो आयोजकसँग छैन। विकास लिम्बूको गुनासो मिडियामा आएअनुसार the voice of नेपाललाई छ। The voice of नेपालले आयोजकलाई दोष लायो। अब तपाईँ पनि एउटा आयोजकको रूपमा हुनुहुन्छ अहिले। The voice of नेपाललाई वर्ल्ड टुरको लागि केही न केही तपाईँको पनि भूमिका छ, जसमा विकास लिम्बू अगाडि नै बुकिङ भएर हामी ल्याएको होइन भन्नुभयो नि। अब यो कुरा गर्दै गर्दा अहिलेको यो चलिरहेको विवाद त एकदमै अर्कैतिर मोडियो नि।
त्यो विवाद भन्दा नि यस्तो क्या, यो चाहिँ कस्तो भने म फेरि कसैलाई गल्ती देखाउँदैन होइन, गल्ती भन्दिनँ म।
हजुर
यो चाहिँ भोइसले चाहिँ के सुझाव है मेरो भोइसलाई, यदि भोइसले चाहिँ जुन फाइनलिस्ट हुनुहुन्छ फाइनलमा जो पुग्नु भएको छ उहाँहरूलाई मात्रै चाहिँ लान पाउने, अरूलाई लान नपाउने नियम बनाइदिनु भयो भए एकदम बेटर हुन्थ्यो। त्यो भयो भने फाइनल अब जो जहाँ गई प्रोग्राम गर्ने भएपछि फाइनल त लानै पऱ्यो, त्यस्तो नियम बनाइदिएपछि यदि त्यो नियम बनाइदिनु भएको एकदम बेटर हुन्थ्यो। अब उहाँले चाहिँ व्यक्ति छानेर लाने नियम बनाइदिनु भयो क्या, यो चाहिँ एकदम चाहिँ मलाई नि ठिक लाग्यो होइन, किनभने हामीलाई चाहिँ टप फोरमा चाहिँ अब विकास लिम्बू पर्नु भएको छ, विकास लिम्बूलाई ल्याउनु नपाउँदा हामीलाई पनि एकदम चित्त दुखाएको छ हेर्नुहोस् होइन। अब त्यो हामीले विकास लिम्बूलाई चाहिँ ल्याउँछौँ भनेर उ गर्दाखेरि होइन उहाँ त बुकिङ भइसक्नु भएको छ, बरु अरू कुनै छान्नुहोस्, अरू कुनै लिएर जानुहोस् होइन। यहाँ अरू पनि भइसकेको अरू साथीहरू पनि आउनु भएको छ होइन, व्यक्ति छानेर आउनु भएको छ क्या। कस्तो लाग्यो भने योभन्दा अघिल्लो पटक चाहिँ भोइसले चाहिँ टप फोरमा जो जो पर्नुहुन्छ उहाँको चाहिँ रेट 25 लाख राख्नु भएको थियो। योभन्दा मेरो सुनाइमा है, बुझाइमा है, अब यो सत्य पनि हुनसक्छ असत्य पनि हुनसक्छ होइन। अनि यत्रो धेरै रेट राखेपछि त कसैले लाँदैन, लान सक्दैन होइन। त्यो हिसाबले पनि अब भोइसले चाहिँ अब पैसा बरु कम गरेर टप 12लाई नै त्यस्तो नीति बनाउनु भएको हुनसक्छ है।
सबैलाई
मेरो चाहिँ व्यक्तिगत बुझाइ हो यो होइन, व्यक्तिगत चाहिँ विचार हो मेरो, त्यो गर्नुभएको हुनसक्छ। सबैलाई चाहिँ कम पैसामा दिउँ, सबैलाई दिउँ, सबैजना चाहिँ कता कता जान्छन् मिलाएर जान सकुन् भन्ने होला होइन। अब यो चाहिँ कस्तो भयो भने यसले गर्दा चाहिँ टप फोरमा जो जो पुग्नु भएको छ यो उहाँहरूलाई चाहिँ रोकेर अरू त्योभन्दा मुनिकालाई चाहिँ त्यसो गरिदिनु भए एकदम बेटर हुन्थ्यो होइन।
हजुर
टप फोरमा जो जो छन् उनीहरूलाई चाहिँ लानै पर्ने होइन, अनि त्यस पछाडि अरू बाँकी भएकोलाई चाहिँ व्यक्तिगत रूपमा पर्सनल छानेर लानुपर्ने त्यस्तो नियम बनाइदिनु भएको चाहिँ एकदम बेटर हुन्थ्यो।
र भोइस अफ नेपालको टिम त छँदैछ, तपाईँले त्यो सहित दुर्गेश थापा, त्यसै गरी एलिसा शर्मा डान्सर, भूमिका गिरी, सीता सुवेदी जो एक खुट्टाले डान्स गर्नुहुन्छ, उमाशङ्कर जोशी पश्चिमबाट हुनुहुन्छ लोकगायक, धेरै कलाकार ल्याउनु हुँदैछ। यति धेरै कलाकार ल्याउँदा कलाकारलाई दिने पारिश्रमिकमा पनि त केही त अप्ठ्यारो होला, धेरै जाला भनेपछि कार्यक्रम पनि त्यही खालको सफल हुनु पर्यो होइन?
यस्तो यो कलाकारहरू ल्याउनलाई चाहिँ अब हामीले सबै मैले भने पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सम्पूर्ण कलाकारहरूलाई हामीले समेटेका कलाकार यसरी छानेर ल्याउनुमा चाहिँ हामीले पूर्वबाट राम लिम्बू आउँदै हुनुहुन्छ होइन। राम लिम्बू आउने भएपछि हाम्रो लिम्बू दाजुभाइहरूको लिम्बू दाजुभाइ लगायत चाहिँ पूर्वको पूर्वेली सबै समेटिनु भयो होइन।
सबै समेटिए, पूर्वेली
अनि पूर्वेली सबै समेटिनु भयो। अब हामीले सुदूरपश्चिमबाट हामीले चाहिँ लोक तथा देउडा गायक चाहिँ उमाशङ्कर जोशी ल्याउँदैछौँ। उहाँ भएपछि हाम्रो त सुदूरपश्चिमका सम्पूर्ण 10वटा चाहिँ 10-12वटा जिल्ला छन् सबै समेटिए होइन।
हजुर
अब मध्यपश्चिमको रह्यो, मध्यपश्चिमबाट चाहिँ हाम्रो दुर्गेश थापालाई ल्याए पछाडि यो बागलुङ, पर्वत, स्याङ्जा, गुल्मी त्यो एरिया सबै समेटियो होइन।
सबै समेटिने भयो।
अब हाम्रो चाहिँ माथिल्लो भेग रह्यो, हाम्रो यो राप्ती भेग चाहिँ हामीले चाहिँ यो भूमिका गिरी लोक तथा दोहोरी गायिका भूमिका गिरी ल्यायौँ होइन। उहाँलाई ल्याए पछाडि त्यो भेग सबै समेटियो। बाँकी रह्यो हाम्रो चाहिँ मध्य भेग भक्तपुर होइन, भक्तपुर भयो। भक्तपुर भनेर फेरि हामीले भक्तपुर कलाकार एकजना हाल्नु पाएको छैन, हालेको छैन होइन। अब यो चाहिँ कस्तो भने सबैजनालाई समेटौँ भन्दा हाम्रो जुन काठमाडौँको कलाकारहरू हुनुहुन्छ, चितवनको कलाकारहरू हुनुहुन्छ, उहाँहरू भएपछि हाम्रै कलाकार हो। अनि यो प्रोग्राम चाहिँ एउटा भक्तपुरको मात्रै कलाकार प्रोग्राम नभएर सम्पूर्ण एउटा देशकै प्रोग्राम होस् होइन। एउटा क्षेत्रको अहिलेसम्मको प्रोग्रामहरू चाहिँ कस्तो भने एउटा जिल्लाले गर्यो भने त्यही जिल्लाको मात्रै कलाकारहरू ल्याउने होइन, त्यही जिल्लालाई मात्रै हेर्ने त्यस्तो छ क्या। त्यस्तो नभएर यो चाहिँ एउटा नमुना होस् है। यो चाहिँ भ्यालीको जिल्ला भए पनि भ्यालीको जिल्लाले प्रोग्राम गर्दा चाहिँ पूर्वदेखि चाहिँ सुदूरपश्चिमसम्मको सम्पूर्ण कलाकारहरूलाई समेट्यो होइन।
पश्चिमसम्मको सबै समेटियोस्।
सम्पूर्णलाई चाहिँ एउटा पोजिटिभ एउटा सन्देश जाओस्। प्रोग्राम चाहिँ नाफा घाटा आफ्नो ठाउँ छ होइन।
हजुर
यो प्रोग्राम भनेको त एउटा इतिहास हो होइन, यो सधैँभरि गर्न सकिने होइन।
हजुर।
एउटा एकपटक गर्दाखेरि चाहिँ भक्तपुर समाजले चाहिँ सम्पूर्ण कलाकारहरूलाई समेटेर एउटा इतिहास बनायो भन्ने एउटा सन्देश दिनको लागि भोलि पछि आउने चाहिँ साथीहरूले पनि यसै गरी सम्पूर्ण क्षेत्रलाई समेटुन् होइन भन्ने चाहिँ एउटा चाहिँ यो एउटा उदाहरण लिएर पछिको कामहरू गरून् भन्ने चाहिँ एउटा सन्देश दिनको लागि यसरी चाहिँ गर्ने सोच बनाइयो होइन। पारिश्रमिक त भक्तपुर समाजले पनि दिनु परिहाल्यो होइन। यसको लागि
the voice of नेपाललाई चाहिँ अब ठ्याक्कै एक्ज्याक्टमा सम्झौता भएअनुसार कति दिनुपर्ने भयो त्यसरी भन्नु मिल्छ मिल्दैन?
अहिले त्यस्तो त छैन, जस 10 लाखभन्दा चाहिँ माथि छ होइन। अहिले ठ्याक्कै यति नै भन्न मिलेन होइन।
10 लाख नेपाली कि कोरियन?
नेपाली कोरियन त होइन त्यस्तो छ होइन।
नेपाली होइन? हजुर
त्यस्तो कुरामा सम्झौता भएको छ। अब अहिले ठ्याक्कै यति नै भन्न त अलि अप्ठ्यारो छ होइन।
हुन्छ, तपाईँहरूको कार्यक्रम सफल हुन्छ नै विश्वास गरौँ। तपाईँहरूको खटाई प्रचार प्रसार एकदमै राम्रो छ। र यो उद्देश्यको कुरा गर्दाखेरि तपाईँले असामान्य असहाय गरिब तथा जेहेन्दार विद्यार्थीहरू छात्रवृत्ति सहयोग भन्नुभएको छ नि, यो उद्देश्य तपाईँले कार्यक्रम पश्चात पुरा नै गर्छौँ भनेर विश्वस्त कसरी दिलाउनुहुन्छ? जस्तै योभन्दा अगाडिका संस्थाहरूले जति पनि कार्यक्रम गरे, कार्यक्रमसम्म उद्देश्य सम्झे, कार्यक्रम समाप्त भए पछाडि कसले कुन उद्देश्यको लागि गरेको कार्यक्रम कहाँ कति पुरा गर्यो त्यो कसैले बाहिर ल्याएन। तपाईँ चाहिँ के भन्नुहुन्छ यसमा?
यो चाहिँ एउटा कस्तो भने एउटा इतिहास, मेरो इतिहास एकपटक सर हेर्दा पनि थाहा हुन्छ। योभन्दा अगाडि पनि हामीले यसरी छात्रवृत्ति प्लस चाहिँ हाम्रो शैक्षिक सामग्री भनेर यो धेरै अगाडि गरिरहेका छौँ। मेरो प्रोफाइल, मेरो फेसबुकको प्रोफाइल खोलेर हेर्नु भने अथवा भक्तपुर समाजको प्रोफाइल खोलेर हेर्नु भने हामीले चाहिँ विभिन्न चाहिँ हाम्रो अहिलेसम्म चाहिँ हामीले भक्तपुरभित्र मात्रै गरिरहेका छौँ होइन। भक्तपुरकै चाहिँ सरकारी स्कुलहरूमा शैक्षिक सामग्री, पेन्सिलहरूदेखि लिएर यो भूकम्प आएदेखि नै हामीले गरिरहेका छौँ होइन। प्रत्येक वर्ष हामीले गरिरहेका छौँ होइन। अब यो सबै हाम्रो फोटोहरू एकदम छ, मेरो वालमा पनि छ, प्लस चाहिँ हाम्रो भक्तपुर समाजको वालमा पनि छ। अब चाहिँ हामीले कस्तो सोच बनाएको छ भने हामीले पूर्वदेखि सुदूरपश्चिमको सबैजना सम्पूर्ण कलाकारहरू ल्याएको छ भने यो प्रोग्राम सफल भए पछाडि अब चाहिँ हामीले भक्तपुरलाई मात्र नहेरेर सकेको चाहिँ हामीले पूर्वतिरकालाई नै केही सकिन्छ भने जति सकिन्छ, अब धेरै नै त नभनौँ होइन, के कति सकिन्छ पूर्वतिरदेखि लिएर जता जता सकिन्छ। अहिले हामी सम्पूर्ण चाहिँ समेटेका छौँ, सम्पूर्ण भेग समेटेका छौँ। अहिलेसम्मका अरू अरू प्रोग्रामहरूले चाहिँ आफ्नै भेगलाई मात्र गरिरहेको छन्, हामीले चाहिँ अब भक्तपुरलाई मात्र नहेरेर, भक्तपुर त एउटा भ्याली एरिया हो। कति साथीहरूको कमेन्ट पनि के छ भने काठमाडौँ भ्यालीको चाहिँ एरिया हो, प्रोग्राम चाहिँ आवश्यकता छैन भन्ने नि हुन्छ।
यसमा आवश्यकता छैन भने
तर काठमाडौँ भ्यालीमा नि अब हाम्रो त्यहाँ चाहिँ इँटा भट्टाहरू छ, गलैँचा कारखानाहरू छ, त्यहाँ त सबै आएर बाहिरकै मान्छे आएर काम गर्ने, सतत नेपालको 77वटा जिल्लाको मान्छेहरू आएर बस्छन् भक्तपुरमा हेर्नुहोस् होइन। त्यो हुनाले भक्तपुरलाई गर्नु भनेकै 77वटै जिल्लालाई गर्नु हो होइन। सबैजना आएर बस्नुहुन्छ काठमाडौँ भ्यालीमा। काठमाडौँ भक्तपुर ललितपुरमा म्याक्सिमम् सबैजना नपुगेको टाइम हुँदैन, लाइफको एक न एक टाइम त पुग्नु भएको हुन्छ। त्यो भएको हुनाले हामीले चाहिँ सम्पूर्ण चाहिँ भेगलाई चाहिँ समेटेर एकदम गर्ने एकदम कोसिस गर्छौँ होइन। अब सुदूरपश्चिम
यो कार्यक्रम पछाडि तपाईँहरूको जुन उद्देश्य छ अहिले राख्नुभएको, त्यो इमान्दार साथ कार्यक्रमबाट जति मुनाफा आउँछ त्यसको केही पर्सेन्ट भए नि हामी देखाएर छोड्छौँ भन्ने तपाईँको प्रतिबद्धता आउँछ होइन त? त्यसो भए
एकदम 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 आउँछ। हामीले चाहिँ मैले भनिहालेँ, अघि भनिहालेँ, भक्तपुर मात्र होइन, सकेको हामीले त्योभन्दा अरू
देशको अनेक ठाउँ जुनसुकै ठाउँमा पनि तपाईँले गरेर छोड्नुहुन्छ।
जति सक्छौँ। अब सब जति भक्तपुरलाई त अब अहिले जति लागिरहनु भएको छ होइन साथीहरू, त्यो अब म्याक्सिमम् रूपमा अलिक धेरै नै त गर्नु परिहाल्यो होइन। त्योभन्दा अब जति पनि सकिन्छ। अब अहिलेको कन्डिसनमा अरू अरू जिल्लाहरूले आफ्नैलाई मात्रै हेर्छन् भने हामीले चाहिँ आफ्नोभन्दा बाहिर पनि एकदम सकेको एकदम गर्छौँ
हजुर, जस्तै the voice of नेपालको विकास लिम्बूलाई छोडेर उहाँको प्रसङ्ग आइसक्यो, जति पनि उहाँ बाहेक अरू कलाकार आउँदै हुनुहुन्छ नि, तपाईँ सन्तुष्ट हुनुहुन्छ? कलाकार छनौटमा यो मिलेन, यो छुट्यो, यो भएको भए यस्तो हुन्थ्यो, अथवा हामीले जे गरेको छौँ राम्रो गरेको छौँ, कलाकार छनौटमा के भन्नुहुन्छ तपाईँ?
होइन। अब अहिलेसम्म त सबै एकदम राम्रो
जस्तै यो आयोजकलाई आरोप लाग्ने विषय आफ्नो नजिकको आफन्त नाता हेरेर, आफ्नो जात हेरेर कलाकार लग्यो भन्छ नि होइन, त्यसमा चाहिँ छनौटमा तपाईँहरू कतिको आफूले सम्झिँदा मैले ठिक गरेँ जस्तो लाग्छ?
कलाकार छनौटमा त हामीले त्यस्तो आफ्नो भनेर चाहिँ त्यस्तो त केही गरेको छैन होइन। अब भोइसको टिमलाई हेर्नु सबै चाहिँ अब हाम्रो सबैजना चाहिँ टाढा टाढाकै कता कताको हुनुहुन्छ होइन। त्यो त्यस्तो हिसाबले होइन कि
हजुर हजुर हजुर, हामी कार्यक्रमको लगभग अन्तिम समयमा छौँ। भक्तपुर समाजले को बारेमा यसले दक्षिण कोरियामा लगायत आफ्नो देशमा गर्दै गरेको केही अब कुराहरू भन्नु छ भने तपाईँले यो तपाईँको संस्थाको बारेमा भन्न सक्नुहुन्छ।
भक्तपुर समाज चाहिँ 2013 स्थापना भएको होइन, 2013 स्थापना भयो।
हजुर
त्यस पछाडि हामीले लगत्तै चाहिँ हामीले चाहिँ भक्तपुरमा चाहिँ आर्थिक अवस्था एकदम कमजोर भएको तिम्ल्या चाहिँ बालबालिकाहरू जन्मिनु भएको थियो। उहाँलाई चाहिँ हाम्रो पहिलो सामाजिक काम भनेको चाहिँ उहाँको त्यो तिम्ल्या बालबालिकाहरूलाई चाहिँ बचाउनलाई एकदम कठिन भएछ उहाँहरूलाई। उहाँहरूले हामीलाई सहयोगको लागि अपिल गर्नुभयो होइन, होस् खर्च नभएर। अनि हामीले चाहिँ त्यो बेला हाम्रो साथीहरूसँग पैसाहरू उठाएर, चन्दा उठाएर, मतलब हाम्रो भक्तपुरकै साथीहरू उठाएर हामीले चाहिँ लगभग चाहिँ डेढ लाख नेपाली, 1,40,000 समथिङ त्यस्तै पैसा उठाएर पठाएका थियौँ होइन। अनि त्यस पछाडि हामीले के गर्यौँ भनेदेखि हाम्रो भूकम्प आयो। त्यस पछाडि भूकम्पमा चाहिँ हामीले लगभग यहाँको कोरियन साहुहरूसँग चाहिँ हाम्रो सल्लाहकारहरूको चाहिँ कुरा भएर सबैजना कुरा मिलाएर हामीले 83 थान पाल चाहिँ हाम्रो तत्कालीन एनआरएन अध्यक्ष विनोद कुँवरज्यूको हातमा हालेर मुख गरेर एनआरएनको चाहिँ उसमा चाहिँ हामीले नेपाल पठाएका थियौँ होइन। अनि हामीले त्यस पछाडि पनि हामीले चाहिँ हाम्रो कार्य समितिले पैसा उठाउँदै होइन शैक्षिक सामग्रीहरू वितरण मैले भने नि प्रत्येक वर्ष हामीले वितरण गरिरहेका छौँ।
हामी कार्यक्रम अन्तिममा फेरि हामी यो the voice of Nepal season 2 साङ्गीतिक धमाकालाई नै जोडौँ। यो कार्यक्रम हामी अहिले कोरियामा रहेका दर्शकहरूले फोकस गरेर तपाईँहरूको कसरी पुग्ने, कहाँबाट के व्यवस्था छ, बसको व्यवस्था के छ, तपाईँले भनिदिनुहोस् न।
हाम्रो चाहिँ यो प्रोग्राम हल चाहिँ कन्कुक युनिभर्सिटी खन्दे इब्गु भन्दो रहेछ कोरियनमा, खन्देयक पनि भन्दो रहेछ होइन, इङ्ग्लिसमा चाहिँ कन्कुक युनिभर्सिटी। यो 2 नम्बर लाइनमा पर्दो रहेछ। 2 नम्बर लाइनको 2 नम्बरै गेटबाट चाहिँ तपाईँहरू निस्केर चाहिँ यदि ट्रेन लाइनमा आउनुहुन्छ भने होइन, 2 नम्बर गेटबाट निस्केर चाहिँ ठ्याक्क निस्किने बित्तिकै त्यहाँ जेब्रा क्रस छ। जेब्रा क्रस कटेर चाहिँ तपाईँ अलिकति अगाडि बढ्नु भने त्यो कन्कुक युनिभर्सिटीको ठुलो एरिया नै छ होइन, हस्पिटलदेखि लिएर हरेक त्यहीँ छ होइन। त्यो सिधा गएर चाहिँ लेफ्टतिर जानु भने त्यहाँ the new millennium हल 19 नम्बरको बिल्डिङ छ होइन, त्यो बिल्डिङमा चाहिँ हाम्रो हल छ।
हजुर,
यदि तपाईँहरू ट्रेनमा आउनुभयो भने 2 नम्बर लाइनबाट आउनु पऱ्यो।
जस्तै यता लोकल यातायातको व्यवस्था गर्नुभएको छ कि छैन?
यहाँबाट हामीले 3 नम्बर गेटबाट त्यो दिन दुईवटा गाडी हाल्छौँ, बस हाल्छौँ होइन। बस 3 नम्बर गेटबाट हामीले दुईवटा बस हाल्छौँ फ्रीमा।
थोङदेमुनको 3 नम्बर गेटबाट।
अब यहाँ दोङदेमुन एरियामा हुने साथीहरूलाई हामीले फ्रीमा चाहिँ लिएर जान्छौँ यहाँबाट। यदि अलि मास अलि धेरै नै भयो भने उहाँहरूलाई ट्रेनमा जानलाई अनुरोध गर्छौँ, नत्र भनेदेखि हामीले चाहिँ यो एरियाबाट चाहिँ हामीले बसको व्यवस्था गरेका छौँ। यदि अब सुवन, फेन्तेक होइन, इन्छन यो एरियाबाट आउँदै हुनुहुन्छ भने चाहिँ हामी 2 नम्बर लाइनको चाहिँ 2 नम्बर के कन्कुक युनिभर्सिटी खन्देइबु जुन ट्रेन स्टेसन छ त्यहाँ झरेर 2 नम्बर गेटबाट चाहिँ निस्केर अगाडि बढ्नु भने हामीले त पोस्टरहरू पनि टाल्छ त्यो बेला, आउनलाई एकदम सजिलो छ।
हजुर,
त्यस्तो धेरै
हुन्छ रमेशजी, अब हामी कार्यक्रम अन्त्यमा आज हामीले कुरा गऱ्यौँ तपाईँहरूको कार्यक्रम साथै तपाईँहरूको भक्तपुर समाजको बारेमा मात्र हामीले जोड्यौँ। अर्को बसाइमा तपाईँसँग फेरि तपाईँको व्यक्तिगत जीवन, कोरियाको बसाइसम्म फेरि कुरा गर्नेछौँ समय मिलेसम्म। र यो तपाईँहरूको सामाजिक कामको लागि कार्यक्रम गरिरहनु भएको छ परदेशको ठाउँमा पनि समय निकालेर, त्यो एकदमै सफल होस्। हामी आइएमई मिडियाको तर्फबाट एकदमै धेरै शुभकामना दिन चाहन्छौँ। र अन्त्यमा तपाईँलाई भन्न मन लागेको भए के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
त्यस्तो त केही छैन, अब सबै कुरा सोधिसक्नुभयो होइन। अब के हो भने अब प्रोग्राम नजिक आउँदैछ, प्रोग्राममा चाहिँ सम्पूर्ण कोरियामा जति पनि कोरियामा बसिरहने दाजुभाइ तथा दिदीबहिनीहरू, व्यवसायीहरू होइन, हरेक हुनुहुन्छ, उहाँहरू सबैलाई चाहिँ अब प्रोग्राम जनवरी 25मा चाहिँ हामीले 1 बजीदेखि प्रोग्राम गर्छौँ। यो प्रोग्राममा आइदिनु होला, प्रोग्राम सफल बनाइदिनु होला होइन। अब हाम्रो नितान्त सामाजिक हिसाबले कार्यक्रम गर्न लागेर हौँ, यो कार्यक्रमलाई सफल बनाइदिनुहोस् होइन भन्दै तपाईँहरू सबैलाई चाहिँ अब निम्ता गर्न सकिएन होला, भ्याइएन होला, अब बुसानतिर नै हाम्रो साथीहरू त हुनुहुन्छ, उतातिर नि अब पुगेन होला, कोरियाको चारैतिर पुग्न सकिएन होइन।
यही भिडियोलाई आधार मानेर पनि आउन सक्नुहुनेछ।
यही भिडियोलाई आधार मानेर म यहीँबाट निमन्त्रणा गर्छु, सबैजना आइदिनु होला, प्रोग्राम सफल बनाइदिनु होला होइन। भोलि तपाईँहरूलाई पर्दा पनि हामीले एकदम चाहिँ सपोर्ट, साथ, सहयोग, सपोर्ट, समर्थन होइन के गर्नुपर्छ हाम्रो ठाउँबाट हामीले गर्छौँ। अब अहिले हामीलाई तपाईँहरूको साथ, सहयोग, समर्थन चाहिएको छ, तपाईँहरू सबैजना आइदिनु होला भन्न चाहन्छु।
हुन्छ, व्यस्तताका बावजुद तपाईँले केही समय हामीलाई दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हस्, धन्यवाद।